हजुर नमस्ते, सदा चाहिँ तपाईहरुको माझमा सुभाष ओली उपस्थित भइरहेको छु र आज फिजिकार्टमा कसरी लगइन गर्ने भन्ने विषयमा तपाईहरुमा छोटो मिठो जानकारी दिन आइरहेको छु। यो हेरेर तपाईहरु पक्कै पनि केही ज्ञान आर्जन गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। अब जाउँ physicart.com। physicart.com हाम्रो क्रोममा गएर गुगलमा गएर पनि हेर्न सकिन्छ हैन। गुगलमा गएर www.physicart भनेर लेख्न सक्नुहुन्छ र physicart.com भनेर लेख्न सक्नुहुन्छ र सर्च गर्नुहोस्। अनि यहाँ गइसकेपछि माथि पढ्नुहोस्, यता तपाईँको देब्रे हाततिर यहाँ my account छ। तपाईँले डाइरेक्ट सामान किन्दाखेरि यहाँ तलतिर देखाउँछ है। यहाँ इन्डिया र युएई छ, तपाईँ कुन देशमा हुनुहुन्छ त्यही सेलेक्ट गर्नुहोस्। मैले अहिले युएईको गर्दैछु सेलेक्ट हैन। अनि युएईमा के के सामानहरू छ भनेर यहाँबाट हेर्न सकिन्छ। तल माथि यसलाई स्लाइड गराउनुहोस् अनि माई एकाउन्टमा जानुहोस् हैन। माई एकाउन्टमा थिचिसकेपछि तपाईँको दायाँ हाततिर बायाँ हाततिर my account हुन्छ, त्यसको थिचिसकेपछि त्यसलाई क्लिक गरिसकेपछि रजिस्टर र लगइन आउँछ। तपाईँ अलरेडी रजिस्टर भइसक्नु भएको छ, यसलाई लगइन मात्रै गर्नुपर्छ। जब तपाईँ लगइन गर्नुहुन्छ त्यसको तलतिर देखिएको छ new customer, new register, continue लेखेको छ। त्योभन्दा तल जस्तै इमेल एड्रेस अथवा पासवर्ड लेखेको छ। यो इमेल एड्रेस तपाईँले जुन इन्ट्री गर्दाखेरि हाल्नुभएको छ त्यो इमेल एड्रेस हाल्दा पनि हुन्छ। यसको सट्टामा तपाईँले स्टोर नम्बर पनि हाल्दा हुन्छ। जस्तै मेरो स्टोर नम्बर AA5998 हो भनेपछि तपाईँहरूको अहिले युई अथवा कति छ 1 2 3 4 इक्जाम्पल यस्तै यस्तै हाल्नुहोला भन्न चाहन्छु। र पासपोर्ट हाल्नुहोस्, पासपोर्ट तपाईँको जे छ त्यही हाल्नुहोस्। मेरो पासपोर्ट मैले यहाँ हालेँ, यहाँ हालेर म यहाँ लगइन गर्छु। जब तपाईँ लगइन गर्नुहुन्छ तपाईँको यहाँ यस्तो फोटोहरू राखेको भए फोटोहरू आउँछ, नाम, युजर नेम, नेम, जेन्डर, यो सबै तपाईँको डिटेलहरू यहाँ आउँछ। र यहाँ आइसकेपछि माथितिर हेर्नुहोस्, माई एकाउन्टमा एक्सेस my ब्याकग्राउन्डमा जानुहोस् हैन। तपाईँले पासपोर्ट चेन्ज गर्नुहुन्छ भने पासपोर्ट चेन्ज गर्न सक्नुहुन्छ, किनकि तपाईँले पासपोर्ट चेन्ज नगर्नुहोला। तपाईँको एकाउन्टमा गएर हामीहरूले अपडेट राखिदिनु पर्ने हुन्छ कहिलेकाहीँ। सो त्यसैले पासपोर्ट चेन्ज नगरिदिँदा राम्रो हुन्छ। र यदि तपाईँहरूले गर्नुभयो भने पनि आफ्नो अगाडिको जुन अपलाइन हुन्छ हैन, तपाईँलाई जुनले जोड्नुभयो उहाँसँग कनेक्सनमा रहनुहोला भन्न चाहन्छु। र माई ब्याकअपमा जानुहोस्। माई ब्याकअपमा गइसकेपछि यहाँ मेम्बरहरू छ। टोटल मैले 23 जनालाई मैले स्पोन्सर गरेको छु। ई भ्यालेट छ, तपाईँले कति पैसाको सेल गर्नुभयो, कति तपाईँको बिजनेस भोल्युम छ भनेर त्यही अनुसारको यहाँ कति तपाईँको पैसा रिलिज भएको छ भनेर आउँछ। यो ई भ्यालेटमा मेरो यस महिनाको 661 AD आएको रहेछ र भर्खरै फेरि 12 AD भइसकेको रहेछ। यो तपाईँले डेली चेक गर्न सक्नुहुन्छ। र यहाँबाट हामी यो दायाँ हाततिर, तपाईँको दायाँ हाततिर माथि फोटो दिएको छ, त्यसको छेउतिर गएर पनि हेरौँ। यहाँ प्रोफाइल म्यानेजमेन्ट लगआउट गर्ने छ र यहाँ तपाईँको यो छ, तपाईँले कुन लिङ्क कपी गर्ने र फेसबुक, वाट्सएप, इन्स्टाग्राममा सेयर गर्ने भन्छ। यो रिपब्लिकेटेड वेबसाइट लिङ्क भन्ने छ। रिपब्लिकेटेड वेबसाइट लिङ्क यहाँ तल छ हैन। यहाँ www.physicart.com/AA5998 हो। यसलाई कपी गर्न सक्नुहुन्छ हैन। यसलाई कपी गरेर तपाईँले अरूमा सेयर गर्न सक्नुहुन्छ, जस्तै वाट्सएपमा हैन, तपाईँको फेसबुकमा सेयर गर्न सक्नुहुन्छ।
अनि सामानहरू तपाईँको यहाँ डाउनलाइन ग्राफिक भ्यू छ यो सेकेन्ड पोइन्टमा हैन। यो माथिको यो जस्तोमा जानुहोस् अनि डाउनलाइन भ्यू छ, त्यसमा जियोलोजी ट्रीमा जानुहोस्। जियोलोजी ट्रीमा जानुभयो भनेपछि तपाईँ यहाँ देखिनुहुन्छ हैन। मेरो नेट स्लो भएको कारणले केही टाइम लगायो। यहाँ देखिनुहुन्छ यो AA5998 भनेको यो मेरो ऊ हो हैन, ऊ हो। यसमा यस्तो देखाउँछ हेर्नुहोस्, सुभाष सोली हैन, active affiliate, highest achievement bank team leader, career tiller, अनि लेफ्ट पिबी राइट पिबी भनेर यहाँ छ। यहाँ यति आएको छ, यो सबै देखाउँछ। र तपाईँको तलतिर मान्छेहरू को को छन् भनेर यहाँबाट हेर्न सकिन्छ। एकजना यो तपाईँ हुनुभयो, तपाईँको यो साइडमा मान्छेहरू, यो साइडमा मान्छेहरू, र अरूलाई कसरी रजिस्टर गर्ने भन्ने भिडियोमा तपाईँलाई अब तपाईँको साथीहरूलाई कसरी रजिस्टर गर्ने भन्ने कुरो म अर्को भिडियोमा ल्याउँदैछु। कृपया त्यतिन्जेलसम्म धैर्य धारण गर्नुहोला। तपाईँले आफ्नो एकाउन्टहरूलाई डेली खोल्ने प्रयास गर्नुहोला, किनकि हामी जति खोल्यौँ त्यति हामी सिक्दै जान्छौँ, बानी पर्छौँ। पहिले हामी सुरुमै त फेसबुक चलाउन कहाँ सक्थ्यौँ र होइन, प्र्याक्टिकल्ली गर्दाखेरि हामीलाई सजिलो भएको छ। पहिले पहिले यो गाह्रो लाग्छ र बिस्तारै तपाईँले चलाउँदै जानुभयो भने थाहा हुन्छ, सजिलो लाग्छ भन्दै आज यति भन्दै बिदा हुन्छु। हस् त, नमस्ते, बाई।